अङ्कलले त्यो बाख्राहरू बनाउनुहुन्छ कि उसले लगेर बाख्रा काट्दा नि चटचट बनाउने खुकुरी हो नि एकदम।
ए
खसी काट्ने खुकुरीले चाहिँ आफ्नै आमा र काकालाई काटिदियो।
खसी काट्ने भन्दा लामो पनि होइन, ठिक्क
लामो चाहिँ होइन तर खसी काट्ने त्यति क्यापासिटी भएको हो त्यो, त्यस्तो छिन्ने
खसी ससी चाहिँ छिन्ने
जो
खालको।
खालको धारी चाहिँ
चटचटे छिन्थ्यो।
छिन्थ्यो, मजाले छिन्थ्यो।
समग्रमा भन्नुपर्दा खसी काट्ने खुकुरी नै भनौँ न, भन्न मिल्यो होइन।
भन्न मिल्छ त्यसलाई।
त्यही त आफ्नै काका र आमालाई छोराले होइन भतिजोले हत्या गरेछ। त्योभन्दा अगाडि तपाईँसँग कुरा भएको रहेछ, त्यो पनि विदेश जाने कुरा सरसल्लाह। उसले कस्तो खालको रेस्पोन्स देखाइरहेको थियो सँगै? तपाईँले त यसो बुझ्नुहुन्छ होला नि त हावभावहरू।
हावभावहरू त अब पहिलादेखिकै पनि अलिकति बाहिर खाएर हिँड्थ्यो अरे यताउता भन्ने चाहिँ भन्थ्यो, तर आफूले किनभने मैले खुद फेस टु फेस नदेखेको कुरालाई त्यो भन्न पनि मिल्दैन, खान्थ्यो अरेको भर मात्रै हो यो।
जस्तो हामीले सुन्नमा आएअनुसार चाहिँ उहाँको काका विगत 35 वर्ष पछाडि भर्खर भर्खर आउनुभएको रहेछ,
35 पनि भएन, अझै 38 वर्ष हो, 38 वर्ष पहिला हजुर आउनुभएको।
38 वर्ष पछाडि। र 14-15 दिनको बिचमा के दुश्मन आइलाग्यो र त्यसरी काकालाई पनि काट्नु पर्यो त?
अब यिनीहरूको त्यो त्यस्तो घरायसी केही थियो भन्दा पनि हिजो अघिल्लो दिन शनिबारको दिन म त बजारबाट बेलुका 7 बजे आएँ,
केही थिएन, बेलुकासम्म केही नै थिएन त्यस्तो हल्ला, हामीले केही नै त्यस्तो। ऊ पनि साँझमा के अनि
जस्तो उहाँहरूको त्यो प्रकृति हेर्नुभयो तपाईँहरूले,
पुगेको नि त्यहाँ त। प्रकृति हेर्दा त जस्तो काटेको ठाउँमा अलिकति हल्लिएको पनि छैन त्यो सबहरू त, त्यस्तो
त्यो निदाएकै ठाउँमा
भरेको चाहिँ देख्यो,
ठाउँको ठाउँ चटचटे
ठाउँको ठाउँ छ। अब काका चाहिँको भन्नुहुन्छ नि लगभग यति नै होला थामेको, घाँटी यति मात्रै छ थामेको,
घाँटी
घाँटीमै हानेको रहेछ
हालाले मात्रै थामेको।
घाँटीमै हानेको छ। निदा ऊ पनि बिचरा खाएर पुरा अब के अरे उयो भात
काकाको चाहिँ देखियो, दिदीलाई चाहिँ देखिएन।
सुतेको।
खाएर सुतेको, बिन्दा सुतेको मान्छेलाई, निदाएको मान्छेलाई हान्दा अनि के मिलाई मिलाई हान्यो नि मजाले।
निदाएको मान्छेलाई है, तर ब्लडहरू पुरै भित्तामा छरिएको थियो अरे हो।
ब्लडहरू अलिअलि थियो। अनि
भुइँमा चाहिँ पोखरी चाहिँ जमेको चाहिँ देखेको होइन। अब यतापट्टि लागेको थियो, हेर्दाखेरि भुइँमा यत्रो पोखरी जमेको देखियो।
आमा चाहिँ अब बिचरा
अनि भरे अब दिदीलाई हेर्न जान डर लाग्यो, बा भित्रै छ हामीलाई नि हान्छ कि होइन। अनि डर लागेर भित्र पस्यौँ न, त्यहाँबाट बाहिर निस्किहालेको मैले देख्दाखेरि चाहिँ भरे भागिसकेको रहेछ त्यतिखेर।
तर परिवारजनले भन्दा चाहिँ नि सुरुमा आमालाई
दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ पूर्वेली अनलाइन टिभीमा। दर्शकबिन, हामीले उठाइरहेको विषय हो झापाको कमल गाउँपालिका 2 सिमलडाहीको, जहाँ चाहिँ छोराले आफ्नै जन्म दिने आमा त्यसै गरी काकालाई सुतिरहेको अवस्थामा, निदाइरहेको अवस्थामा धारिलो हतियार प्रयोग गरी विभत्स तरिकाले हत्या गरेको समाचार यहाँहरूमाझ हामीले सम्प्रेषण गरेका थियौँ। दर्शकबिन, यो घटना अझै रहस्यमय बन्दै गएको छ, जुन चाहिँ आरोपित हत्यारा चन्द्रबहादुर माझीले प्रयोग गरेको दसैँमा खसी काट्ने खुकुरी चाहिँ घरदेखि थोरै परतिर छिमेकीकोदेखि ल्याएर चाहिँ आमा त्यसै गरी काकालाई अन्धाधुन्दा हतियार प्रयोग गरेर विभत्स हत्या गरेका रहेछन्। दर्शकवृन्द, यति बेला यहाँका छिमेकीसँग हामी वास्तविक जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ।
नमस्ते, म ऊ भाइ चाहिँ अब त्यसरी बेलुका चाडबाडको माहौलमा होइन त्यत्तिकै नै अब गफ गरेर बसिरहेको थियौँ, त्यो धारामा गफ गरेर बस्यौँहरू एकछिन बेरमा त्यहाँदेखि लगभग समथिङ 10 बजेको थियो होला। अनि 10 बजेपछि ल अब निन्द्रा पनि लाग्यो, सुतौँ भनेर ऊ पनि उतातिर अङ्कल ल भाइ भन, ल ल भाइ तँ पनि सुत भने, म पनि यता आएर खानासाना खाइसकेको थियो। अनि आएर यता सुत्यौँ, सुतेको 10-15 मिनट पछाडि त अनि त्यो घटना भएछ। अब खुकुरी यिनै थियो, मेरो घरमा थियो। उसले अब त्यस्तो खानेकुरो त अरू मैले थाहा भएन होइन, चुरोट चाहिँ खान्थ्यो यहाँ आएर। भाइ हे मेरो त नानीहरू साना नानीहरू छन्, नानीहरूले सिक्छन्, म त केही खाँदिनँ चुरोट खैनी। अनि त्यहाँदेखि लु त्यो खाँदाखेरि तेरो सिक्छन्, यहाँ आएर नखाए केटा कुनै दिन आएर आफै नै भित्र गएर पनि उयो लाइटर निकालेर उसैले पनि चुरोट खाने गर्थ्यो उसले।
ए तपाईँले जति भने पनि नमान्ने उसले।
यहाँ त उसो परिवारले भनेको नमानेपछि हामी छरछिमेकी आफ्नो उयोहरूले भनेको उसले त मान्ने कुरै आएन नि।
जस्तो त्यो घटना घटाउने दिन चाहिँ उनले त्यस्तो केही नसालु पदार्थहरू प्रयोग गरेका थिए।
त्यो चाहिँ मैले चाहिँ देखिनँ त्यो चाहिँ।
तपाईँसँग गफ गर्दाखेरि चाहिँ कस्तो कस्तो गफ भयो?
अब उसले खाने भनेको त्यही चुरोट हो, चुरोट त हामीसँग नै बसेर खान्थ्यो नि, खाइरहेको थियो उसले।
होइन होइन,
जस्तो तपाईँको साधारणतया के कुरा भयो जो धारामा तपाईँले कुरा गर्नुभयो?
ए धारामा हामी के थियो के त्यस्तो खासै केही पनि भएन, ज्वाइँ आउनुभएको थियो उता पल्लो घरको, अनि त्यहाँदेखि चन्द्रु अब विदेश जाने चक्करमा यताउता हो त्यस्तै कुरा गर्थ्यो, हो त्यस्तै कुरा गर्दै बस्यौँ।
निकै बेर गफ गर्नुभयो कि कति समय?
लगभग आधी घन्टा समथिङ बस्यौँ हामी।
ए उसले चाहिँ म विदेश जान्छु भन्ने कुरा जस्तो गरेको थियो।
होइन विदेशमा जाने यताउता यस्तो कम्पनी त्यो ज्वाइँको चाहिँ जाने कुरा थियो, अनि हामी पनि जानुपर्छ, यहाँ बसेर काम छैन, हामी आवारा भइयो यताउता भन्ने कुरा गर्थ्यो। अब उसले त्यो खाएको होरेको त्यो चाहिँ मलाई चाहिँ त्यो थाहा भएन।
जस्तो यहाँ तपाईँको घरबाट 10 मिनट अगाडि खुकुरी लगेको होइन, खुकुरी चाहिँ कस्तो थियो होइन, कतिको लामो थियो, कुन खुकुरी?
हजुर खुकुरी यो खुकुरी दाउ नै हो यो, उहाँ हाम्रो बामपोक नै थियो,
बामफोक भन्छ हौ त्यसलाई।
त्यस्तो होइन, सिधै हो।
बाम होइन, सिधा बाम पुग्थ्यो, किनभने यहाँ मास्तिर हाम्रो अङ्कलले त्यो बाख्राहरू बनाउनुहुन्छ कि, उसले लगेर बाख्रा काट्दा नि चटचट बनाउने खुकुरी हो नि एकदम।
ए
खसी काट्ने खुकुरीले चाहिँ आफ्नै आमा र काकालाई काटिदियो।
खसी काट्ने भन्दा लामो पनि होइन, ठिक्क
लामो चाहिँ होइन, तर खसी काट्ने त्यति क्यापासिटी भएको हो त्यो, त्यस्तो त्यस्तो छिन्ने
खसी ससी चाहिँ छिन्ने खालको
जो
खालको।
दारीले।
चटचटे छिन्थ्यो।
छिन्थ्यो, मजाले छिन्थ्यो।
समग्रमा भन्नुपर्दा खसी काट्ने खुकुरी नै भनौँ न, भन्न मिल्यो होइन।
भन्न मिल्छ त्यसलाई।
त्यही त आफ्नै काका र आमालाई छोराले होइन भतिजोले हत्या गरेछ। त्योभन्दा अगाडि तपाईँसँग कुरा भएको रहेछ, त्यो पनि विदेश जाने कुरा, सरसल्लाह। उसले कस्तो खालको रेस्पोन्स देखाइरहेको थियो सँगै? तपाईँले त यसो बुझ्नुहुन्छ होला नि त हावभावहरू।
हावभावहरू त अब पहिलादेखिकै पनि अलिकति बाहिर खाएर हिँड्थ्यो अरे यताउता भन्ने चाहिँ भन्थ्यो, तर आफूले किनभने मैले खुद फेस टु फेस नदेखेको कुरालाई त्यो भन्न पनि मिल्दैन, खान्थ्यो अरेको भर मात्रै हो यो।
जस्तो हामीले सुन्नमा आएअनुसार चाहिँ उहाँको काका विगत 35 वर्ष पछाडि भर्खर भर्खर आउनुभएको रहेछ,
35 पनि भएन, अझै 38 वर्ष हो, 38 वर्ष पहिला हजुर आउनुभएको।
38 वर्ष पछाडि। र 14-15 दिनको बिचमा के दुश्मन आइलाग्यो र त्यसरी काकालाई पनि काट्नु पर्यो त?
अब यिनीहरूको त्यो त्यस्तो घरायसी केही थियो भन्दा पनि हिजो अघिल्लो दिन शनिबारको दिन म त बजारबाट बेलुका 7 बजे आएँ,
केही थिएन बेलुकासम्म, केही नै थिएन त्यस्तो हल्ला, हामीले केही नै त्यस। ऊ पनि साँझमा केर्खा गई मासु ल्याई मासु पकाई खाई गरेको अरे।
केर्खाबाट आएँ, उयो मासु पनि उयो चोकबाट यता भित्र छिर्ने ठाउँमा ठिक्क बाइकमा आयो त्यहाँदेखि, ए चन्द्रु के लिएर आइस् भने मासु लिएर आएको अङ्कल भन। म त अब साइकलमा थिएँ, यही अब उयो क्यारेटहरू बोकेर, ऊ बाइकमा थियो, मासु लिएर आएको भन।
ऊ चाहिँ बाइकमा थियो।
यहाँ ज्वाइँको बाइक लिएर गएको थियो ऊ।
अन्तखेरि के मासु ए आज व्यस्त हुने रहेछ भने, ए आज ज्वाइँ स्वाइँ हुनुहुन्छ त खानुपर्छ नि, आज फुलपाती भोलि हो, भोलि अर्को व्यवस्था भइहाल्छ भन्यो। अनि आएर त्यहाँदेखि खानासाना खाएर अनि ऊ त्यहाँ एकछिन गफ गर्दै बस्यौँ तिनजना। त्यसको धेरै उ त्यो धेरै समय लाग्नै पाएन क्या।
त्यही त, अब यस्तो मान्छेलाई एउटा होइन कुखुरा खसी काट्नलाई त कति धेरै समस्या हुन्छ र एउटा मान्छे
र त त्यस्तो कुनै बेला कमसेकम मलाई पनि यो चाहिँ मैले सोच्न पनि सकिनँ क्या, कमसेकम एउटा त्यत्रो बेर हामी गफ गरेर बसेको मान्छेले अब अलिकति केही त मैले थाहा पाउनु पर्ने हो नि त, त्यो केही थिएन क्या उसको ऊमाथि शङ्का गर्ने। अब कहाँबाट बुद्धि कस्तो आयो त्यसको, के दिमाग आएको।
त्यो पनि तपाईँहरूले राखेको ठाउँको खुकुरी लिएर गएछ होइन, सोधेर पनि लगेन।
सोध्न त हामी 10:30 बजी सुतिसकेको मान्छे हो नि, हामी त सुतिसकेका थियौँ।
ए सुतिसकेको बेला लिएर गयो।
सुतिसकेको 15-20 मिनट पछाडि होला हौ, एकैचोटि बुहारीहरू चिच्याए। अनि के भयो भनेर जाँदाखेरि अब उताको दाइ पनि बिरामी हुनुहुन्छ नि त, अनि उता पो घटना भएछ कि भन्ने भयो नि हामीलाई त, कहाँ त्यहाँ त्यस्तो
अनि ऊ त्यो अगाडिको घर पो
ए ए अँ
भयो भन्ने नि भएन नि त।
त्यता पो त्यस्तो भयो भन्ने भयो क्या मलाई चाहिँ।
अनि भरे कुदेर जाँदाखेरि त चन्द्रले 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 मात्रै भन्ने बुहारीले, अनि चन्द्रले म त कुटेछ भन्ने भयो नि। अब घरमा पहिले अलिअलि डिस्कस पर्थ्यो नि त,
ए डिस्कस चाहिँ परिरहेको थियो
जस्तो तपाईँ
आमासँग पर्थ्यो अलिअलि, कहिलेकाहीँ पर्थ्यो।
आमासँग कहिलेकाहीँ त्यस्तो उयो त हुन्थ्यो अब, किनभने कसैका बाबुआमाले छोराछोरीले यसरी चुरोटहरू नखा नहिँड, किनभने यसलाई पहिला पनि त्यही चुरोटकै केसमा पनि बिचराको भित्र उयो इन्फेक्सन भएर धेरै हस्पिटलमा राखेर लिएर आएको क्या।
अनि चन्द्रले चन्द्रले भन्दाखेरि अनि के पो चन्द्रले भन्दा
होइन? हिजोको दिनभरि चाहिँ उनीहरूको आमा छोराबिच त्यस्तो
अनि
त्यस्तो थिएन,
कुनै डिस्कसहरू के
थिएन त्यो चाहिँ थिएन नै
थिएन। हिजो दिनभरि त केही नै थिएन आमा त,
2-4 दिन अगाडि
भन्छ, म चाहिँ थिइनँ पनि यहाँ होइन। हिजो शनिबार म हटियामा थिएँ, हिजो बजारमा थिएँ म।
2-4 दिन अगाडि पनि थिएन,
जस्तो तपाईँहरू त्यो घटना घट्यो होइन, राति 10-11 बजेको समयमा घटेछ, तपाईँहरू घटनास्थल कतिखेर पुग्नुभयो?
हजुर हजुर, हामी त तत्काल पुगिगयौँ नि, 15 उनीहरूले त्यहाँ आवाज आउने बित्तिकै हामी त पुगिगयौँ नि त्यहाँ त।
15 मिनट पछाडि। अनि
जस्तो उहाँहरूको त्यो प्रकृति हेर्नुभयो तपाईँहरूले,
प्रकृति हेर्दा त जस्तो काटेको ठाउँमा अलिकति हल्लिएको पनि छैन त्यो शवहरू त,
त्यो निदाएकै ठाउँमा
दाईको चाहिँ देखियो,
ठाउँको ठाउँ चट्टी
ठाउँको ठाउँ छ। अब काका चाहिँको भन्नुहुन्छ नि लगभग यति नै होला थामेको, घाँटी यति मात्रै छ थामेको,
घाँटी
घाँटीमै हानेको रहेछ
भालाले मात्रै थाम्यो।
घाँटीमै हानेको छ। निदा ऊ पनि बिचरा खाएर पुरा अब के अरे उयो भात
काकाको चाहिँ देखियो, दिदीलाई चाहिँ देखिएन।
सुतेको।
खाएर सुतेको, बिन्दास सुतेको मान्छेलाई निदाएको मान्छेलाई हान्दा अनि के मिलाई मिलाई हान्यो नि मजाले।
निदाएको मान्छेलाई है, तर ब्लडहरू पुरै भित्तामा छरिएको थियो अरे हो।
ब्लडहरू अलिअलि थियो। अनि
भुइँमा चाहिँ पोखरी चाहिँ जमेको चाहिँ देखेको होइन। अब यतापट्टि लागेको थियो, हेर्दाखेरि भुइँमा यत्रो पोखरी जमेको देखियो।
आमा चाहिँ अब बिचरा
अनि भरे अब दिदीलाई हेर्न जान डर लाग्यो, बा भित्रै छ हामीलाई नि हान्छ कि होइन। अनि डर लागेर भित्र पस्यौँ न, त्यहाँबाट बाहिर निस्किहालेको मैले देख्दाखेरि चाहिँ भरे भागिसकेको रहेछ त्यतिखेर।
तर परिवारजनले भन्दा चाहिँ नि सुरुमा आमालाई चाहिँ देखियो, काका काटेको छ कि छैन भन्ने कुरा थाहा नै पाउनु भएको छैन।
त्यो थाहा भएन किन काका वल्लोको ठाउँ सुत्नुहुन्थ्यो,
उनीहरू चिच्याएर चन्द्रले चन्द्रले भन्यो बुहारीले। अनि चन्द्रले कि चन्द्रले भन्दा उहाँको दिदी भित्र दिदीलाई त सकिएछ, साइला पनि छैन भन्दै रुँदै निस्किनु भयो। अनि हेर्दाखेरि भित्र पसेर हेर्दा
ए
यता काका चाहिँ पहिला काटिसकेर गएछ,
काका चाहिँ पहिला काटिसकेको रहेछ क्या। अनि यत्रो
ए
काका काटेर उता आमा काट्न गएछ क्या।
पोखरी
जस्तो आमाको चाहिँ चोट के केमा लागेको थियो?
आमाको यस्तोमा मात्रै थियो अरे, देखिएन आमालाई त, फोटो मात्रै देखेको, आमा त देखिएन, काका मात्रै देखेको
आमाको चाहिँ जस्तो यस्तो यस्तोमा हालेको यस्तो फोटो हामीले त भित्र गएर आमाको फोटो चाहिँ हामीले पनि हेर्न सक्यौँ होइन, बाहिर हेर्ने बित्तिकै।
जस्तो उहाँहरूको जुन अन the स्पटमा देह त्याग भइसकेको रहेछ।
भइसकेको थियो अरे।
ठाउँ ठाउँ ठाउँको ठाउँ भइसक्यो, ठाउँको ठाउँ भएको थियो उनीहरूको,
मृत्यु भइसकेछ है ठाउँको।
उसले एकै तालमै सकिदियो उसलाई।
ठाउँको ठाउँ भएको थियो उनीहरूको।
ठिक छ, उहाँहरू दाजुभाइ चाहिँ कतिजना हो?
दुईजना
दाजुभाइ दुईजना हुने, एउटा भाइ चाहिँ दुबई कि साउदी पो छ हौ, कतारमा होला दाजु चाहिँ।
कतारमा छ दाजु चाहिँ,
यो अहिले कान्छा चाहिँ
कान्छा हो यो चाहिँ,
कान्छा हो।
हत्या होइन,
कान्छा हो यो
हजुर, कान्छाले चाहिँ हत्या गरेको।
चाहिँ, कान्छा हो त्यो भाइ चाहिँ।
त्यही त सुतेको ठाउँमा चटचटी पारेछ बाख्राको त्यो होइन, तपाईँहरूको बाख्रा भनौँ न, बाख्रै खसी
खसी काट्ने।
खसी काट्ने
काट्ने क्यापेसिटी भएको उसले। त्यो भनेपछि तपाईँहरूसँग त्यो बोल्दाखेरि उसले कुनै भनकहरू देखाएन।
केही थिएन के र त त्यो मैले सोच्नै सकिनँ क्या यसले यस्तो काम गर्छ भनेर।
जस्तो घटना घटाइसकेर भाग्दाखेरि चाहिँ उसले चाहिँ त्यो खुकुरी नै बोकेर भागेको भन्ने कुरा छ, त्यो खुकुरी फेला
खुकुरी नै खुकुरी नै
खुकुरी नै बोकेर
पर्यो,
बोकेर गएको रहेछ, दाप्ची
भागेको थियो अरे,
खुकुरी फेला पर्यो।
खुकुरी त पुलिसले लिएर गइगयो नि।
उसले खुकुरीसँगै गएको थियो अरे, यति हात पनि लगाएको छ अरे, लुगा लगाएको थिएन अरे।
खुकुरीसँगै पर चोकमा निस्केको रहेछ अनि नाङ्गै थियो रहेछ क्या।
जस्तो ती आरोपित हत्यारा कतिखेर पक्राउ परे?
त्यो चाहिँ खोइ कतिखेर भयो।
जस्तो मतलब ए त्यो उता नि थपक्न काटेर भाग्दैन बित्तिकै यहाँ अब त्यस्तो गर्ने बित्तिकै हामीले फोन गरिहाल्यौँ।
हत्यारा त्यो जुन चन्द्रबहादुर।
पुलिसहरू चाहिँ हाम्रो पूजामा हुनुहुन्थ्यो क्या मास्तिर, यहीँ नै पूजा
ए अँ
दुर्गा पूजामा
दुर्गा पूजामा थपक्न त्यही बाटो सरासर झर्ने बित्तिकै
ठाउँमै भेटेछ।
भाग्दै थियो अरे क्या उता बाटो।
खुकुरी नाङ्गो
बस एकैछिन सोध्नु न।
ठिक छ, अब तपाईँहरूले यो घटनाको विषयमा होइन सत्य तथ्य जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
शरीर हुँदाखेरि। हजुर, धन्यवाद मेरो तर्फबाट नि।